हेलो साथीहरू, नमस्ते। 안녕하십니까। सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ म आशा राखेको छु। र हाम्रो यो एग्रिकल्चरका साथीहरू चाहिँ इक्जाम दिँदै हुनुहुन्छ अथवा हाम्रो चाहिँ अब आजबाट पनि स्टार्ट भइसकेको छ हैन एग्रिकल्चरको इक्जामहरू। र जति पनि एग्रिकल्चरका साथीहरू चाहिँ इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट ग्रामर रहेको छ है। यो चाहिँ अब हाम्रो प्रायः चाहिँ सोधिरहेको ग्रामर हो हैन। त्यस कारणले सबैजनाले चाहिँ अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। र त्यस्तै गरी अब हामी हेरौँ है त ग्रामरमा के रहेको छ। हाम्रो भिएसटी प्लस नुन्यागो उन्यागो आधा रहेको छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ र यसको अर्थ रहेको छ नु हुन्छ भनेर सोध्नु अथवा नु सोध्नु भयो भनेर चाहिँ यसको अर्थ दिन्छ हैन। र त्यस्तै गरी यसमा के छ भने हेरौँ है। त्यसको एकजना व्यक्तिले दोस्रो व्यक्तिलाई सोधेको कुरा हैन जस्ताको त्यस्तै दोस्रो व्यक्तिलाई चाहिँ तेस्रो व्यक्तिलाई चाहिँ त्यस भन्छ भने हैन, भन्छ भने त्यस्तो अवस्थामा चाहिँ नुन्यागो उन्यागो आधाको प्रयोग गरिन्छ हैन। जस्तै एउटा व्यक्ति छ, त्यो व्यक्तिलाई चाहिँ सोधेको कुरा है जस्ताको त्यस्तै दोस्रो व्यक्तिले चाहिँ तेस्रो व्यक्तिलाई जस्ताको त्यस्तै भनेको छ भने त्यसमा के लाग्छ भने नुन्यागो उन्यागो आधाको प्रयोग गरिन्छ हैन। र त्यस्तै गरी हामीले चाहिँ अर्को पनि हामीले हेर्न सकिन्छ। यो चाहिँ अथवामा छ हैन। तपाईँले जस्तो जुन सजिलो लाग्छ त्यसैमा तपाईँहरू हेर्दा हुन्छ हैन। त्यस्तै गरी अर्कोमा रहेको छ अरू कसैले सोधेको प्रश्न गरेको कुरालाई, अरू कसैले सोधेको प्रश्न गरेको कुरालाई आफूले हैन, आफूले चाहिँ थर्ड पर्सनलाई भन्दा वा सुनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ हैन। भन्दा अथवा प्रयोग गरिन्छ। र त्यस्तै गरी यसमा हामी के गर्ने भने जस्तै यो प्रयोग गर्ने तरिका हैन, कसरी यो कुन कुनमा चाहिँ नुन्यागो प्रयोग गरिन्छ, कुनमा चाहिँ तपाईँहरूको अब यो उन्यागो न्यागो आधा प्रयोग गरिन्छ हैन। यसमा चाहिँ अब नुन्यागो छ, उन्यागो छ, न्यागो छ हैन। अब जस्तै हामीले चाहिँ अब कसरी यसलाई प्रयोग गर्ने भन्ने चाहिँ तरिका हेरौँ है त। जस्तै एक नम्बरको तरिका एक नम्बरमा रहेको छ इत्ता अप्ता प्लस भबको भिएसटी प्लस नुन्यागो हादा लाग्छ हैन। जस्तै यो इत्ता अप्तामा अथवा भबहरूमा भिएसटी, जस्तै यो भिएसटी भनेको हाम्रो खादा ओदा हैन, खादा ओदा जस्तैमा चाहिँ हाम्रो नुन्यागो आधाको प्रयोग गरिन्छ हैन। इत्ता अप्तामा र खादा ओदामा चाहिँ हाम्रो नुन्यागोको प्रयोग गरिन्छ। र त्यस्तै गरी हाम्रो दुईमा रहेको छ इत्ता अप्ता बाहेकको विशेषणसँग, जस्तै यो विशेषण भनेको हाम्रो विशेषताहरू जस्तै जनाउने हैन, जस्तै यो सुन्दर छ, अग्लो छ, होचो छ, लामो छ, जस्तै हो त्यस्तो अवस्था त्यस्तो शब्दहरू आयो भने चाहिँ हाम्रो के हुन्छ भने फाछिम भयो भने उन्यागो नभए न्यागो आधाको प्रयोग गरिन्छ हैन। यो इप्ता अप्ता बाहेकको, यो इत्ता अप्ता बाहेक अर्थात् हाम्रो विशेषसँग, जस्तै अब त्यसको विशेषताको बारेमा चाहिँ भन्यो भने चाहिँ हाम्रो उन्यागो नुन्यागो आधाको प्रयोग गरिन्छ हैन। र त्यस्तै गरी 3 नम्बरको रहेको छ, 3 नम्बरको प्रयोग गर्ने तरिका रहेको छ के भिएसटी प्लस न्यागो आधा। भिएसटी प्लस न्यागो आधामा चाहिँ प्रश्न गर्दा वाक्यमा डब्लुएच क्वेसन जस्ता शब्द आयो भने चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ। जस्तै यो हाम्रो डब्लुएच क्वेसन भनेको चाहिँ जस्तै डब्लुएच शब्दहरू चाहिँ कस्तो हो भने चाहिँ हाम्रो जस्तै अन्जे, अनु, मुसुन, अल्मा, म्याट, अथि, अदि, कहाँ हैन, कति, कहिले, कुन, कस्तो भनी जस्तै शब्द आयो भने, डब्लुएच शब्द आयो भने हाम्रो चाहिँ न्यागो आधाको प्रयोग गरिन्छ हैन। र त्यस्तै गरी नाउनसँग न्यागो र उन्यागो आधामा चाहिँ यसको अर्थ रहेको छ भनेर सोध्नु भन्ने अर्थ दिन्छ हैन। र त्यस्तै गरी हाम्रो चाहिँ अब अरू क्वेसनहरू पनि म ल्याउँदै गर्छु। र अहिले अब हाम्रो चाहिँ नुन्यागो उन्यागो आधा भयो र त्यस्तै गरी जागो आधा, त्यस्तै त्यस्तै अरू अरू यो सँगसँगैको म अर्को नेक्स्ट भिडियोमा ल्याउने छु है। आजको क्वेसन हाम्रो यति नै रहेको छ। 감사합니다।